नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बिके थापा। यो त्यही काठमाडौँ हो जहाँ केही हाई प्रोफाइल हत्याहरू भए तर अधिकांश मुख्य अपराधी उम्किए। कुनै समूह हुन्छ, खुल्ला च्यालेन्ज गर्छ र त्यसको केही दिनमै हत्या हुन्छ। विगतको अपराध पृष्ठभूमि यस्तो छ। निर्माण व्यवसायी शरद गौचनलाई दिनदहाडे गोली हानी मारियो। योजनाकार पक्राउ परे तर सुटर धेरै समयसम्म उम्किए। मिडिया उद्यमी जमिम शाहलाई मारियो। भारतीय अन्डरवर्ल्डको संलग्नता देखियो तर कोही पक्राउ परेनन्। घण्टाघर अघि इस्लामिक सङ्घका महासचिव फैजान अहमदको हत्या भयो। सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमलाई पहिला च्यालेन्ज गरियो, मार्छु भनियो, तर धम्कीलाई बेवास्ता गर्दा उनको हत्या नै हुन पुग्यो। सबै धम्कीपछि भएका हाई प्रोफाइल हत्या हुन्। यस्तै धम्की अहिले नेपालका पछिल्ला 10 शक्तिशाली व्यक्तिका नाममा सार्वजनिक नै भएको छ, जहाँ आरजू राणादेखि अख्तियार प्रमुख प्रेम राई र दुर्गा प्रसाईसम्मका व्यक्तिको नाम छ। तर सबैभन्दा ठुलो प्रश्न, यो धम्कीलाई सामान्य ठान्दै यत्तिकै छोड्ने कि राज्यकै निकायको इमेलमा त्यो पनि चर्चित व्यक्तिहरूको नामै तोकेर आएको चेतावनीप्रति सजग भएर सम्बन्धित समूहलाई कारबाहीको दायरामा ल्याउने, जसमा कर्मचारी क्षेत्रका विशिष्ट व्यक्ति जो आफै भ्रष्टाचारमा मुछिएका छन् उनले सुपारी दिएको भन्ने सम्मको विषय सतहमा आएको छ। आखिर के हो वास्तविकता? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेपालकै शक्तिशाली 10 व्यक्तिहरू जसमाथि भ्रष्टाचार, जेन्जी हत्या र अराजकता मच्चाएको गम्भीर आरोप छ, तिनै व्यक्तिहरूको हत्या गर्ने भन्दै एउटा पत्र र सुपारी दिने व्यक्तिको नाम सार्वजनिक भएपछि चौतर्फी तरङ्ग पैदा भएको छ। किनकि ती व्यक्तिहरू कोही नभएर अख्तियारले बुधबार मात्रै पक्राउ गरी भ्रष्टाचारको मुद्दा चलाएका नागरिक उड्डयन प्राधिकरणका डिजी प्रदीप अधिकारी थिए भन्ने विषय सार्वजनिक भएको छ। उनलाई भ्रष्टाचारकै मुद्दामा अख्तियारले पक्राउ गर्नु र उनकै सुपारीका आधारमा अख्तियार प्रमुख सहितका व्यक्तिलाई मार्ने धम्की आएपछि यसलाई जोडेर हेर्न थालिएको छ। तर विषयको वास्तविकता के होला? के साँच्चीकै प्रदीप अधिकारीले सुपारी दिएकै होलान् त? अझ गहिराईमा पुगेर हेरौँ।
त तुरुन्त त आफ्नो दिनगन्ती सुरु गर। तँसँग धेरै टाइम छैन। तैँले अरूलाई पक्राउ गर्ने यो गर्नेतिर लाग्ने होइन। तैँले अहिले तुरन्त राजीनामा गर, राजीनामा गर, राजीनामा गर, राजीनामा गर। म बढी बोल्दिनँ।
29 नोभेम्बर 2025 अर्थात् मङ्सिर 13 शनिबारका दिन बिहान 7:58 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इमेलमा एउटा नोटिस पुग्यो, जहाँ मुख्यतः दुई पत्रहरू छन्। खोलेर हेर्दा होस उठ्ने खबर छ। एउटा अख्तियार प्रमुख प्रेमकुमार राईका नाममा पत्र छ, अर्को हत्या गर्ने भन्दै उल्लेख गरिएका 10 जनाको नाम र उनीहरू मुछिएका विषयहरू उल्लेख छन्।